नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नवलपरासीका खोलाबाट खोलाजन्य पदार्थको अवैध निकासी बढ्यो। बिहिबार मात्र दुईवटा ट्रिपर र एउटा एक्साभेटर प्रहरीको नियन्त्रणमा। भ्रष्टाचारीलाई चुनाव लड्न दिनुपर्ने प्रस्ताव दुनियाँलाई नै लज्जित बनाउने विषय भएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। एमाले माथि मधेसमा भइरहेको आक्रमण अतिवादी भएकोले यसमाथि कडा कदम चाल्नुपर्ने माग। चितवनमा स्वाइन फ्लू लागेका 309 जना बिरामी फेला, 4मा डेंगू संक्रमण भएको पाइयो। दशैंमा घर जाँदा 20 किलो भन्दा बढी सामान बोक्न नपाइने, 20 किलो भन्दा बढी तौलको वस्तु लैजानु परे अन्य व्यवस्था गर्नुपर्ने। र अफगानिस्तानमा अमेरिकी हवाई आक्रमणमा एकै परिवारका 13 जनाको मृत्यु। अब समाचार विस्तारमा। नवलपरासीको मध्यबिन्दु नगरपालिका 7 महिना घाटमा पर्ने गिरुबारी खोलाबाट अवैध रूपमा खोलाजन्य पदार्थ निकासी गरिरहेको अवस्थामा दुईवटा ट्रिपर र एउटा एक्साभेटरलाई चोरमारा प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा गएर नियन्त्रणमा लिएको छ। खोलामा ठेक्का नखुलेको अवस्थामा पनि अटेर गरेर ढुङ्गा गिटी बालुवा निकाल्ने गरेको भन्दै स्थानीयले गुनासो गरेपछि सशस्त्र प्रहरी बल चोरमाराले बिहिबार नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। ना 5 ख 6999 ना 5 ख 9101 नम्बरको ट्रिपललाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सवारीलाई जिल्ला समन्वय समितिमा बुझाइएको र उनीहरूलाई कारबाही स्वरूप कानुन बमोजिम जरिवाना काटेर छाडिने प्रहरीले बताएको छ। यस्तै प्रहरीले बासाब सहितमा रहेको भलुही पानभार खोलाबाट अवैध रूपमा निकासी गरिरहेको 3वटा ट्र्याक्टरलाई पनि नियन्त्रणमा लिएको जनाएको छ। यसैबीच नवलपरासीमा सरुवा भएर आएका प्रहरी उपरीक्षक मुकुन्दराज आचार्यले विशेष अभियान केही दिन अघिदेखि विशेष अभियान सञ्चालन गरेको छ। अभियानपछि दैनिक जसो 1 लाख बढी राजस्व सङ्कलन हुने गरेको छ। प्रहरीले बेवास्ता गरेका कारण नदीजन्य पदार्थको चोरी बढेको भन्ने गुनासो आएपछि 20 दिन अघि सरुवा भएर आएका प्रहरी उपरीक्षक आचार्यले विशेष टोली गठन गरेर अभियान सञ्चालन गरेका हुन्। अभियान सुरु भएपछि 13 लाख बढी राजस्व सङ्कलन भएको निमित्त स्थानीय विकास अधिकारी बसन्त भट्टराईले बताए। खोलामै गएर नदीजन्य पदार्थ सङ्कलन गरेको अवस्थामा पक्राउ परेका सवारी साधनमा सबैभन्दा बढी ट्र्याक्टर छन्। जिल्ला समन्वय समितिले चोरी गर्ने सवारी साधन मध्ये ट्र्याक्टरलाई 15,000, ट्रिपरलाई 25,000 र जेसिबीलाई 50,000 जरिवाना तोकेको छ। सबैभन्दा बढी दुम्कीबास, चुनोल, कावासोती, अरुणखोला, भूमही, बर्दघाट लगायतका क्षेत्रबाट नदीजन्य पदार्थको चोरी हुने गरेको प्रहरी उपरीक्षक आचार्यले बताए। ठेक्का लगाउन राष्ट्रपति चुरे संरक्षण समितिमा सहमतिका लागि पत्रचार गरिएको जिल्ला समन्वय समितिले जनाएको छ। नवलपुर क्षेत्रमा रहेका मोबाइल व्यवसायीहरूको भेलाले नवलपुर मोबाइल एसोसिएसन गठन गरिएको छ। मोबाइल व्यवसायीहरूको भेलाले शिव पोखरेलको अध्यक्षतामा नवलपुर मोबाइल एसोसिएसन गठन गरिएको हो, जसको उपाध्यक्षमा प्रेम भट्ट, राजेन्द्र तिमिल्सिना, कमल पुरी, धनबहादुर महतो, सचिवमा दीर्घसिंह कुमाल, सहसचिवमा केशव पाण्डे, कोषाध्यक्षमा कृष्ण अधिकारी चयन हुनुभएको छ। भेलाले नवलपुर क्षेत्रमा मोबाइल व्यवसायमा एकरूपता ल्याउँदै ग्राहकहरूलाई थप सेवा सुविधाका विषयमा कार्य समितिका लागि पर्ने उपाध्यक्ष कमल पुरीले बताउनुभयो। साथै एसोसिएसनको पहलमा मोबाइलको बिक्री मूल्यमा छुटको व्यवस्था गरिएको समेत जनाइएको छ। नेपाली समाजमा मानव तस्करी एउटा प्रमुख समस्या बनेको छ। अहिलेको समयमा विशेष गरी मानव तस्करी संख्या बढ्दो देखिएको छ।
यसैगरी नवलपुर क्षेत्रमा पनि मानव तस्करी कार्य बढिरहेको इलाका प्रहरी कार्यालयका औसतीकी बालबालिका तथा महिला मुद्दा छानबिन विभागका सहायक प्रहरी निरीक्षक डिलमाया काफ्लेले बताउनु भएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक सामग्री।
मानव तस्करी नेपाली समाजको प्रमुख समस्या रहेको छ। अहिले सबै मानिसहरू शिक्षित नै देखिन्छन्। अहिलेको आधुनिक शिक्षाको समयसँगै झन मानिसहरू शिक्षित भयो, त्यति नै मानव तस्करी कार्य वृद्धि भइरहेको पाइन्छ। नेपालमा पहिलाको समयभन्दा आजभोलि मानव तस्करी सङ्ख्या बढ्दो देखिएको छ। यसैगरी नवलपुर क्षेत्रमा पनि मानव तस्करी कार्य बढिरहेको बालबालिका तथा महिला छानबिन विभाग प्रमुख इलाका प्रहरी कार्यालय सहायक प्रहरी निरीक्षक दिलमाया काफ्लेले जानकारी दिनुभयो। नवलपुर क्षेत्रमा महिला बेचबिखन तथा मानव बेचबिखन मुद्दाको केस हेर्ने महिला सेलको स्थापना विक्रम सम्वत 2073 सालमा स्थापना भएको हो। मानव तस्करीमा विशेष गरी मानव तस्करीको मुद्दा घटना समस्याहरू हेर्ने गरेको काफ्लेले जानकारी दिनुभयो। गएको आर्थिक वर्ष विक्रम सम्वत 2072-73 सालमा घरेलु हिंसामा जम्मा 26 जना महिलाहरू हिंसामा परेको छ। त्यसैगरी आर्थिक वर्ष 2073-74 को असारसम्ममा महिला तथा बालबालिका सम्बन्धी अपराधहरू, सवारी साधनमा ज्यान गुमाएका, झुन्डेका, विष सेवन गरेका, भवितव्य, ज्यान फुटकर, जयानट, बहुविवाह, बोक्सीको आरोप, बलात्कार, देह बेचबिखन गरी जम्मा 109 वटा मुद्दाहरू दर्ता भई फर्चोट भएको समेत काफ्लेले जानकारी दिनुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले भ्रष्टाचारीलाई निर्वाचन लड्न दिनुपर्ने प्रस्ताव निर्वाचन सम्बन्धी कानूनमा राख्नु वा दर्ता गराउनु निकै लज्जास्पदको विषय भएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल चितवन शाखाले शुक्रबार गरेको पत्रकार सम्मेलनका क्रममा नेता नेपालले यस्तो बताउनु भएको हो। भ्रष्टाचारीलाई चुनाव लड्न दिनुपर्ने प्रस्ताव दुनियाँलाई नै लज्जित बनाउने विषय हो, उहाँले टिप्पणी गर्नुभयो। एक अर्को प्रसङ्गमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारत सामु लम्पसारको नमुना पेश गरेको आरोप लगाएका छन्। नेपालको आन्तरिक मामिला सार्वभौम संसदको अधिकारको विषयमा समेत भारतलाई हकदार बनाउने प्रयास गरेको उहाँले बताउनुभयो। नेकपा एमाले माथि मधेसमा भइरहेको आक्रमण अतिवादी र आपराधिक मानसिकताबाट सिर्जित भएको भन्दै नेता नेपालले यसमाथि कडा कदम चाल्न सरकारसँग माग गर्नुभयो। निर्वाचन आचार संहिता र नैतिक मूल्य मान्यता यो सरकारले सबै कुल्चिँदै गएकाले सरकारसँग कुनै नैतिकताको कसर बाँकी नरहेको समेत आरोप लगाउनुभयो। विश्व शान्तिको सन्देश छोड्न आफूले उत्तर कोरियाको भ्रमण गरेको समेत प्रश्न पार्नुभयो। नेता नेपाल प्रदेश 2 को कार्यक्रमपछि चितवन आउनुभएको थियो। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नवलपरासीका खोलाबाट खोलाजन्य पदार्थको अवैध निकासी बढ्यो। बिहिबार मात्र 2वटा ट्रिपर र एउटा एक्साभेटर प्रहरीको नियन्त्रणमा। भ्रष्टाचारीलाई चुनाव लड्न दिनुपर्ने प्रस्ताव दुनियाँलाई नै लज्जित बनाउने विषय भएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। एमाले माथि मधेसमा भइरहेको आक्रमण अतिवादी भएकोले यसमाथि कडा कदम चाल्नुपर्ने माग। चितवनमा स्वाइन फ्लू लागेका 309 जना बिरामी फेला, 4मा डेंगू संक्रमण भएको पाइयो। दशैंमा घर जाँदा 20 किलो भन्दा बढी सामान बोक्न नपाइने, 20 किलो भन्दा बढी तौलको वस्तु लैजानु परे अन्य व्यवस्था गर्नुपर्ने। र अफगानिस्तानमा अमेरिकी हवाई आक्रमणमा एकै परिवारका 13 जनाको मृत्यु।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा।
मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। चितवनमा उपचार गरिएका बिरामी मध्ये 309 जनामा स्वाइन फ्लू संक्रमण भएको पुष्टि भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनले शुक्रबार दिएको जानकारी अनुसार पछिल्लो 3 महिनाको अन्तरालमा 309 जनामा स्वाइन फ्लू भनेर चिनिने इन्फ्लुएन्जा AH1N1 संक्रमण भएको पाइएको हो। कार्यालयका कीट नियन्त्रण निरीक्षक रामकुमार केसीले भरतपुर अस्पतालमा उपचार भएका कुल 380 जना बिरामीको परीक्षण गरिएकामा 309 जनामा इन्फ्लुएन्जा AH1N1 संक्रमण पुष्टि भएको जानकारी दिए। स्वाइन फ्लू लागेका बिरामीमा सुरुमा रुगा लाग्ने, ज्यान दुख्ने, घाँटी दुख्ने, ज्वरो आउने लगायत लक्षण हुने भएकाले चिकित्सकको निगरानीमा उपचार गर्नुपर्ने भरतपुर अस्पतालका डाक्टर कालिदास अधिकारी बताउँछन्। उनले फ्लू ए संक्रमण भएका बिरामीको चाप अस्पतालमा अत्याधिक भएको बताएका छन्। नयाँ संरचना अनुसार 330 प्रदेश क्षेत्र तय भएपछि अब बन्ने प्रदेश सभालाई संघीय ढाँचाको सरकार निर्माण गर्ने आधार खुलेको छ। प्रतिनिधि सभासँगै आगामी मङ्सिर 10 र 21मा हुने प्रदेश सभाको निर्वाचनपछि चुनिने 330 सांसदले प्रदेश सरकार गठन र शासन सञ्चालनको प्रारूप तयार पार्नेछन्। निर्वाचन परिणाम सार्वजनिक भएको 20 दिनभित्र प्रदेश सरकार गठन हुने संवैधानिक व्यवस्था छ। प्रदेश सभाले प्रहरी प्रशासन र शान्ति सुरक्षा व्यवस्थापन लगायत निजामती सेवा र वित्तीय संस्था सञ्चालनको अधिकार समेत प्रयोग गर्नेछ। संघ, प्रदेश र स्थानीय तहको अधिकार संविधानमै उल्लेख भएकोले क्षेत्र निर्धारणसँगै अन्य प्रक्रिया सहज हुने निर्वाचन क्षेत्र निर्धारण आयोगका पूर्व सदस्य विश्व कल्याण पराजुलीको भनाइ छ। आयोगले बिहिबार प्रत्यक्ष निर्वाचनका लागि 165 प्रतिनिधि सभा र 7 प्रदेशमा 350 प्रदेश सभाको क्षेत्र बनाएर प्रतिवेदन सरकारलाई बुझाएको थियो। निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रदेश सभा र प्रतिनिधि सभाको क्षेत्र निर्धारण सहितको सरकारलाई बुझाएको प्रतिवेदनप्रति संघीय समाजवादी फोरम नेपालले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। पार्टीले संविधानको मर्म बमोजिम जनसंख्या र भूगोलको सन्तुलन नमिलाएको र मधेसमै मधेसी समुदायको प्रतिनिधित्वलाई न्यून पार्ने प्रयास गरेको भन्दै प्रतिवेदन त्रुटिपूर्ण भएको ठहर गरेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले बिहिबार एक विज्ञप्ति जारी गरी 51% जनसंख्या रहेको तराई मधेसमा क्षेत्र निर्धारण गर्दा 47%मा सीमित गरेको आरोप लगाउनु भएको छ। पहाडी र हिमाली क्षेत्रमा पनि आदिवासी जनजाति समुदायको प्रतिनिधित्वलाई समेत न्यून गर्ने षड्यन्त्र गरिएकामा हाम्रो गम्भीर आपत्ति छ, विज्ञप्तिमा उल्लेख छ। दशैंमा यात्रुवाहक बसमा यात्रा गर्ने यात्रुले 20 किलोभन्दा बढी तौलको वस्तु बोक्न नपाउने भएको छ। यातायात व्यवस्था विभाग र व्यवसायीको संयुक्त बैठकले शुक्रबार यस्तो निर्णय गरेको हो। विभागका अनुसार 20 किलोसम्म तौलको वस्तु बोक्दा त्यसको भाडा लाग्ने छैन। 20 किलोभन्दा बढी तौलको वस्तु लैजानु परे कुरियर वा मालवाहक सवारी वा अन्य व्यवस्थाबाट व्यवस्था गर्न विभागले सचेत गरेको छ। त्यस्तै यात्रुवाहक सवारीले व्यापारिक तथा व्यावसायिक प्रयोजनका लागि कुनै पनि सामान बोक्न नपाउने विभागले जनाएको छ। व्यापारिक तथा व्यावसायिक प्रयोजनका लागि कुनै पनि वस्तु बोकेको पाइए सम्बन्धित सवारीको इजाजत पत्र समेत खारेज गर्ने विभागले जनाएको छ। तर व्यवसायीले भने यस्तो व्यवस्थाले उपभोक्तालाई नै असर गर्ने जनाएका छन्। छतमा धेरै तौलका वस्तु राख्दा दुर्घटना बढेको भन्दै गत वर्ष सरकारले यात्रुवाहक सार्वजनिक सवारीको छत नै हटाएको थियो, तर उक्त निर्णय हालसम्म कार्यान्वयन भएको छैन। व्यवसायीले वैकल्पिक व्यवस्था नभए सम्मका लागि साबिकको व्यवस्था कायम राख्न दबाब दिइरहेका छन्। उक्त मागलाई सम्बोधन गर्न विभागले कार्यदल गठन गरेर आवश्यक कानुनी व्यवस्था गर्ने वचनबद्धता जाहेर गरेको छ। अब जनताको विचार। नवलपरासीको कावासोतीमा रहेको केरुङ्गे खोला, विनय त्रिवेणीमा रहेको विनय खोला, अरुण खोला, पत्थर खोला, झरही खोला लगायतका खोलाहरूबाट अहिले दिनहुँ जसो नदीजन्य पदार्थको अवैध निकासी भइरहेको स्थानीयको गुनासो छ, जसले गर्दा खोला तथा नदी आसपासमा बसोबास गर्ने बासिन्दाहरूलाई जोखिम बढेको छ। यसैबीच खोलाजन्य पदार्थको चोरी निकासी कार्यलाई पूर्ण रूपमा रोक्नका लागि के गर्नु पर्ला भनेर नवलपुर क्षेत्रमा भेटिएका केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
मेरो नाम वीरबहादुर लामा हो। मेन त कुरो त सरकारकै हातमा रह्यो नि। वास्तवमा भन्यो भने अब सरकारले नियन्त्रण लिनुपर्ने हो क्या त्यो, होइन? जनताहरूले अब पनि त्यसमा पहल त हुनुपर्ने हो। तर अब के गर्ने, अब सरकार मेन सरकारले नहेरेपछि अरूले हेर्ने कुरै भएन, सक्दै सक्दैन। त्यो सबै मिलेर यताउता गऱ्यो भने हुनसक्छ। त्यो अब खोइ कोही मिल्दैन, अनि कसरी चाहिँ अब त्यो हुने र? जसको हातमा पहुँच छ उसैले अब चाहिँ गरिरहेछ, होइन? त्यही हो। सबै मिलेर अब मेन त सरकारले चाहिँ गर्यो भने त्यो रोक्न सक्छ।
खासै भन्दा गिट्टी बालु यस्ता चिजहरू नदी कटानको लागि रोकावटको लागि अलिकति यसमा पहल गर्नै पर्छ रोकावटको लागि। नदी पहिरो कतिपय अहिले ठाउँमा धेरैजसो चाहिने बाढी पीडितहरू भए, त्यस्तै गरेर पहिरो गयो हरेक ठाउँ छैन। यसरीकन नदी नालामा बाँसहरू यस्ता यस्ता चिजहरू लगाएर बरु रुख वृक्षहरू लगाएर त्यसलाई चाहिने रोकावट गर्नको लागि अझै केही सजिलो होला। नबुझेकोले त त्यस्तै अब गिट्टी बालु आफ्नो तस्करीको लागि पनि उनीहरूले आफ्नो मौकाको फाइदा उठाउनको लागि पनि उहाँहरूले सायद कतिपयले निकालेको छन् होइन। त्यसबाट अलि केही रोकावट नै हुन मेरो यही भनाइ अनुरोध गर्दछु।
बहादुर सुन्जाले। यो खोलाजन्य पदार्थ निकासी के अरे रोकथामको लागि चाहिँ समुदाय स्तरबाट पनि ठुलो भूमिका निर्वाह गर्नु पर्ला जस्तो लाग्छ। त्यही हो।
अब अन्तर्राष्ट्रिय न्युज। पूर्वी अफगानिस्तानमा भएको अमेरिका आबद्ध सेनाको हवाई आक्रमणमा एकै परिवारका 13 जनाको ज्यान गएको छ भने 15 जना घाइते भएका छन्। अमेरिकी सेनाले हवाई कारबाही भने पनि मारिएका एकै परिवार 13 जनामा प्राय महिला र बालबालिका रहेको एएफपीले जनाएको छ। अमेरिकी सुरक्षा बलले यस घटनाको अनुसन्धान भइरहेको जानकारी दिएका छन्। एक अफगान अधिकारीका अनुसार भने काबुल नजिकै लोगार प्रान्तको दासत ए बारी गाउँमा भएको हवाई आक्रमणमा एक दर्जन भन्दा बढी आतंककारी मारिएका छन्। अफगान अधिकारीका अनुसार अफगान सुरक्षा बलले नै छुट्टा छुट्टै इलाकामा गरेको हवाई कारबाहीमा 13 सर्वसाधारणको ज्यान गएको केही दिनमा नै पुनः यो घटना भएको छ। अफगानिस्तानमा यस वर्षको सुरुदेखि अहिलेसम्म भएका जारी द्वन्द्वसँग सम्बन्धित हिंसामा 1662 व्यक्तिको ज्यान गएको छ भने 3500 घाइते भएका छन्। अब खेल न्युज। जापान सन् 2018 को विश्वकप फुटबलमा छनौट भएको छ। बिहिबार भएको खेलमा अस्ट्रेलियालाई 2-0 गोल अन्तरले हराउँदै जापान रसियामा हुने विश्वकपमा छानिएको हो। जापानका लागि खेलको 41औं मिनेटमा एसानो र 82औं मिनेटमा इडेगुचीले गोल गरेका थिए। समूह बीमा रहेको जापानको 9 सेलबाट 20 अङ्क भएको छ। दोस्रोमा रहेको साउदी अरेबियाको 9 खेलमा 16 अङ्क छ। समूहका शीर्ष 2 टिम विश्वकपमा छनौट हुन्छन् भने तेस्रो स्थानको टोलीले चौथो चरणमा प्ले अफ खेल्न पाउँछन्। यसअघि एसियाबाट नै इरान विश्वकप फुटबलमा छनौट भइसकेको छ। साथै छनौट चरणबाट ब्राजिल तथा रसिया आयोजकले विश्वकपमा यसअघि नै स्थान सुरक्षित गरेका छन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नवलपरासीका खोलाबाट खोलाजन्य पदार्थको अवैध निकासी बढ्यो। बिहिबार मात्र 2वटा ट्रिपर र एउटा एक्साभेटर प्रहरीको नियन्त्रणमा। भ्रष्टाचारीलाई चुनाव लड्न दिनुपर्ने प्रस्ताव दुनियाँलाई नै लज्जित बनाउने विषय भएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। एमालेमाथि मधेसमा भइरहेको आक्रमण अतिवादी भएकोले यसमाथि कडा कदम चाल्नुपर्ने माग। चितवनमा स्वाइन फ्लू लागेका 309 जना बिरामी फेला, 4मा डेंगू संक्रमण भएको पाइयो। दशैंमा घर जाँदा 20 किलो भन्दा बढी सामान बोक्न नपाइने, 20 किलो भन्दा बढी तौलको वस्तु लैजानु परे अन्य व्यवस्था गर्नुपर्ने। र अफगानिस्तानमा अमेरिकी हवाई आक्रमणमा एकै परिवारका 13 जनाको मृत्यु। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।